नमस्कार सम्पूर्ण साथीहरूमा प्योर भिलेज नेपालको यो अर्को भिडियोमा यहाँहरूलाई फेरि स्वागत गर्न चाहन्छु। धेरै समयपछि आज फेरि म भिडियो बनाउँदैछु। कृपया भिडियो अन्त्यसम्म हेरेर कस्तो लाग्छ कमेन्ट गर्न भने नभुल्नुहोला। आज म यहाँहरूलाई हामीसँग छ चिकन कुखुराको मासु छ साथीहरू, अनि यहाँ गोडभेला प्याजहरू पनि रेडी भइसकेको छ। र साथीहरू मैले यहाँ ताई पनि बसालिसकेको छु र तेल पनि राखिसकेको छु। यो कुकिङ भिडियो चाहिँ यहाँहरूलाई म देखाउन चाहन्छु। धेरै समय भएको थियो भिडियो हाल्न पाएको थिएन, त्यसमा क्षमा चाहन्छु। आगामी दिनहरूमा म भिडियो बनाउने कोसिस गर्नेछु। यहाँहरूले साथ सपोर्ट गर्नुभयो भने आज धेरै गाउँठाउँको भिडियोहरू यहाँहरूलाई देखाउने छु साथीहरू। भिडियो कस्तो लाग्छ अन्त्यसम्म हेरेर लाइक सेयर र कमेन्ट गर्न पनि नभुल्नुहोला है साथीहरू। धेरै लामो समय भइसकेको थियो साथीहरू, भिडियो बनाउन पाएको थिएन, हालेको पनि छैन। यहाँहरूले हाम्रो प्योर भिलेज नेपालको च्यानलमा नयाँ भिडियोको प्रतीक्षा गरिराख्नु भएको छ होला पक्कै पनि, आशा छ। तेल त हाल्नै पर्यो साथीहरू है। एकदमै नर्मल तरिकाले चिकन चाहिँ ग्रेभी बनाउँछु म। यहाँहरूले भिडियो हेरेर मनोरञ्जन लिन सक्नुहुन्छ है। विशेष आज नागपञ्चमीको पूजा थियो साथीहरू, त्यही भएर चिकन कुखुराको बालीको पूजा थियो, त्यही मासु चाहिँ म आज पकाउँदैछु साथीहरू है। चिकन लभर साथीहरू हुनुहुन्छ होला है कतिजना, यहाँहरूलाई कस्तो लाग्छ मेरो यो आइटम कृपया कमेन्ट गर्न नभुल्नुहोला। ओ सरी गाइस, सिँगै हालेको साथीहरू।
गोडबेला है साथीहरू। धुलो मसला है साथीहरू। यो चाहिँ लोकल वन धनियाँ है साथीहरू, गाउँतिर पाइने, एकदम टेस्टी हुन्छ। यसको अचार पनि एकदमै स्वादिलो बन्छ है साथीहरू। कतिजनालाई थाहा छ होला, कमेन्ट गर्नु होला। लगभग अब हाम्रो तरकारी चाहिँ पाकिसकेको छ साथीहरू। अब धनियाँ हालेको छु, एकछिन फेरि यसलाई मजाले पकाउँ। फाइनल्ली साथीहरू, हाम्रो चिकन ग्रेभी चाहिँ तयार भइसकेको छ र यो चाहिँ भातसँग खानुपर्ने हुन्छ साथीहरू है। आजको भिडियो कस्तो लाग्यो तपाईहरुलाई कृपया कमेन्ट गर्न भन्न नभुल्नुहोला। आगामी दिनहरूमा अर्को भिडियोमा फेरि यहाँहरूसँग भेट्ने बाचा गर्दै छुट्टिन्छु। बाय।